थियो मलाई राति यस्तो साह्रो परेको, समटाइम्स त मलाई नै डर लाग्छ त्यो I did this, I did that भन्ने हुन्छ नि, त्यस्तो केही पनि हुँदैन हाम्रो। बिहान पनि रुन्छु, बेलुका पनि रुन्छु, चाखमा त्यो पनि I'm still learning. यत्रो भएको छ फिजिएर, अति अति साह्रो परेर चाहिँ खसखसको मुखमा थुकायो नि। हेलो नमस्ते अनि दर्शन सबैजनालाई, फेरि पनि हजुरहरूलाई स्वागत छ मेरो अर्को भिडियोमा। This is Mirishta Lama, welcome welcome back to my channel. तपाईँहरूले बाई the title चाल नै पाइसक्नुभयो। यस गाइस, यो चाहिँ मेरो लाइफ अपडेटको भ्लग रहेको छ होइन। किनभने एभ्रीबडी वाज आस्किङ मी किन भ्लग हालेको छैन, किन भ्लग हालेको छैन। इभन my हुन्छ नि कजन्सहरू जो टाढामा बस्छ उनीहरूले मलाई सोधेको सोधेको छ। तर what happened is like हुन्छ नि, मलाई चाहिँ अति बिसन्चो भइरहेको छ अहिले। हजुरलाई याद नै छ म घरमा छु। मेरो लास्ट भ्लग थियो त्यो, हामी पाथिभरा दर्शन गर्नु गएको थियौँ। त्यसपछि आएर मैले नेक्स्ट डे नै पुराणको भिडियो बनाएको थिएँ। एन्ड फाइनली बिमार भएर भएर मैले हिजो चाहिँ, हिजो भन्दा पनि हिजो छोडी अस्तिको दिन चाहिँ यो भिडियो आउँदाखेरि चाहिँ तपाईँहरूको लागि अस्ति भइसक्छ नि त, त्यही भएर अस्तिको दिन चाहिँ मैले त्यो भिडियो पोस्ट गरेको थिएँ। But then due to some reason मैले हिजो एक घन्टा बाद चाहिँ त्यो भिडियोलाई नै प्राइभेट गर्नु पऱ्यो होइन। I repost it later on कहिले हुन्छ होइन, नभए म अहिले पनि गर्न सक्छु। तर मैले चाहिँ त्यो सन्चै नभएर चाहिँ मैले केही नै गर्नु सकेको छुइनँ। के भएको भन्दाखेरि चाहिँ त्यस्तो केही पनि भएको छैन ठुलो कुरा चाहिँ होइन। यस्तो फन्नी छ। मलाई चाहिँ 1 तारिक हामी मन्दिर गएको होइन, म 30 तारिक घर आएको, 1 तारिक हामी मन्दिर गएको, 2 तारिक चाहिँ मलाई पिलो निस्क्यो, बुझ्नुभयो, चाकमा, त्यो पनि लिटरली हुन्छ नि चाकमा पिलो निस्केको कारणले गर्दा चाहिँ अब पिलो त हजुरलाई थाहा हुनेलाई थाहा हुन्छ, थाहा नहुनेलाई थाहा हुँदैन कस्तो चाहिँ दुख्छ भनेर। मेरो चाहिँ मम्मीले भनेको अन्धा पिलो अरे होइन, अन्त त्यो पनि चाकमै निस्केको छ, न एकपट्टि बस्नुहुन्छ न सुत्नुहुन्छ। आज चाहिँ मैले बिहान गएर अति अति साह्रो परेर चाहिँ बिहान डक्टरकोमा गएर होइन आएर दबाई लिएर आएर त्यसपछि लगाउने दबाई लगाएँ, खाने दबाई खाएँ। मैले चाहिँ सुकाउने दबाई गरेको छु, किनभने यो चाहिँ मेरो पिलो त मान्छेको यत्रो हुन्छ नि, मेरो त यत्रो भएको छ फिजिएर। I don't know how कसरी निस्क्यो होइन। यस्तो ज्वरो आएको मलाई, रातभरि ज्वरो आउँछ होइन, यसले गर्दा यस्तो साह्रो पर्छ, केही नै गर्नु सक्दिनँ, दुखेर हुरुक्कै रुँदै बस्छु होइन। त्यत्तिकै बसेको बसेको छु, रिल्सहरू पनि कहिले कहिले बनाएको रिल्सहरू पोस्ट गर्दै बसिरहेको छु होइन। यस्तो साह्रो परिरहेको छ गाइस, भन्नु त के भन्नु होइन। सोच्दाखेरि हाँस पनि उठ्छ, तर अब आफूलाई परिरहेको छ हुन्छ नि कस्तो चाहिँ भइरहेको छ भनेर मलाई मात्रै याद छ कि त म एक्सप्रेस नै गर्नु सक्दिनँ यस्तो पाराले चाहिँ मलाई दुखिरहेको छ भनेर होइन। बिहान पनि रुन्छु, बेलुका पनि रुन्छु, रातभरि ज्वरो आउँछ होइन, खाना पनि खानु मन लाग्दैन, यस्तो साह्रो भएको छ, यस्तो साह्रो भएको छ होइन। मैले त के चाहिँ भन्नु अब, सबै के को कमाल हो, पिलोको कमाल होइन। अन्त म चाहिँ घर आएको लिटरली 8 दिन भइसकिसक्यो होइन। तपाईँहरूलाई यादै छ म सिलगढीमा केन दादासँग बस्छु भनेर होइन। इफ याद छैन भने यस गाइस, कतिजनाले सोध्नु पनि हुँदै थियो, म चाहिँ सिलगढीमा केन दादासँग बस्छु। अन्त 8 दिन भइसक्यो म घर आएको। कस्तो मिस गर्छु केन दादाहरूलाई हुन्छ नि, अब लिटरली म त त्यहीँ बस्छु नि त, it's been so long म त्यहाँ बसेको, त्यही भएर कस्तो मिस हुन्छ कि त। अब अघि पनि सुतेर उठेँ, अन्त दादाले एभ्री टाइम मलाई सुतेर उठ्दा जिस्काउँछ नि त, त्यही भएर कस्तो दादालाई मिस गरेँ। त्यहाँबाट मैले फोन गरेँ दादालाई, दादा चाहिँ मैले सुतिरहेको हुनुहुन्थ्यो, अन्त मैले टेक्स्ट गरिरहेको छु होइन, बोलिरहेको हुन्छु। अन्त मेन अर्को चिज चाहिँ के हो भन्दाखेरि नि गाइज, अब अहिले चाहिँ पिलोको कुरा त भइहाल्यो, अर्को कुरो चाहिँ लाइफको अपडेट चाहिँ what I want to say is like everybody was asking me what are you doing exactly भनेर। एक्ज्याक्टली you guys no, मैले चाहिँ नेल्स सिकेको छु होइन, धरानमा बसेर, त्यो पनि लास्ट इयर सेप्टेम्बरमा होइन। अन्त अहिले चाहिँ म घरमै मेरो कजन्सहरूको कसको नेल्सहरू गरिदिन्छु, समटाइम्स एक दुईजना कस्टमर्स पनि आउँछ मेरोमा होइन। अन्त मैले गरिदिएको छु, म चाहिँ केन्दाकोमै बसेर चाहिँ I was doing nails. तर it's like हुन्छ नि नेल्सको पनि I don't have त्यस्तो बेसी customers, like people doesn't know मैले नेल्स गर्छु भनेर, तर I do nails हुन्छ नि, नेल्स I mean like एक्सटेन्सन्सहरू गरिदिन्छु, त्यो एक्सटेन्सन्सहरू गरिदिन्छु। मैले पेडिक्योर, मेनिक्योर पेडिक्योर पनि सिकेको छु, तर I haven't tried त्यो चाहिँ होइन। म चाहिँ एक्सटेन्सनहरू गर्छु। अन्त इफ तपाईँहरूलाई पनि गर्नु मन छ भने you can contact Nails by Rish, त्यो चाहिँ डिस्क्रिप्सन लिङ्कमा हुन्छ होइन, एन्ड do follow also. अन्त अरू चाहिँ अब नेल्सबाट नेल्स गर्दैछु। अन्त यसरी अब नेल्स गर्नु पनि मेरो प्र्याक्टिसहरू पनि अहिले त्यति साह्रो भएको छैन होइन। म त्यहाँ एक्लै बसिरहेको हुन्छु, त्यहाँ पनि यत्तिकै बस्छु, कहीँ जाँदाखेरि भ्लग बनाउँछु, त्यति त हो। म घरमा बस्दा त्यति साह्रो भ्लग बनाउँदिनँ किनभने मलाई त्यस्तो आइडियै छैन कसरी बनाउनु, के बनाउनु। त्यसै पनि म एक्लै हुन्छ कि दादा बिहान उठेर जानुहुन्छ होइन, उठेर पूजासुजा गरेर क्याफे जानुहुन्छ, क्याफेबाट आउनुहुन्छ, त्यहाँबाट म खाना बनाइरहेको हुन्छु, खाना बनाएर खान्छु, त्यसपछि सुत्छु हामी। त्यति हो हाम्रो डेली लाइफको रुटिन हुन्छ नि। अन्त के चाहिँ देखाउनु, why to fake, अब I did this I did that भन्ने हुन्छ नि, त्यस्तो केही पनि हुँदैन हाम्रो। खायो सुत्यो उठ्यो त्यति नै हुन्छ होइन। सो मलाई चाहिँ अब भन्नु मन थियो कि त अब युट्युबमा चाहिँ म चाहिँ यो गर्छु त्यो गर्छु भनेर कति भएको थियो नि त। मैले यसरी सिरियसली एकदम केही भनेको थिइनँ, के गर्छु, कता बस्छु, के गर्छु भनेर। सो मैले चाहिँ यो पनि क्लियर आउट गरिदिएको। अन्त म चाहिँ नेल्स गर्छु भनेर हजुरहरूले चाल नै पाइसक्नुभयो होइन। अन्त हजुर पनि सिलगढी, सिक्किम, दार्जिलिङ कतै पनि हुनुहुन्छ भने मेरोमा नेल्स गर्न आउनु सक्नुहुन्छ। त्यस्तो म प्रो त भएको छुइनँ होइन, आम जस्ट लर्निङ। अहिले पनि आम स्टिल लर्निङ फेजमै छु। मेरो त्यो कन्टिन्युटी नभएर चाहिँ मलाई त्यस्तो मजाले आउँदैन जस्तो लाग्छ आफूलाई नै होइन। आम not that त्यो स्योर हुन्छ नि, म I know I do डिजाइन्सहरू सबै गर्छु, तर मलाई त्यस्तो फुल्ली आइडिया चाहिँ छैन कि त्यो यस्तो हो भनेर, त्यो मजाले चाहिँ याद छैन, तर पनि जति सक्दो चाहिँ म गर्छु। अन्त अब I was planning to main thing, I was planning to work हुन्छ नि। अब युट्युब त भइरहेको छ, आम डुइङ it होइन, you guys are supporting me, you guys are loving me, तपाईँहरूको सपोर्टले म कति बनाइरहेको हुन्छु। तर त्यो पर्टिकुलर जब भन्ने चाहिँ मैले जिन्दगीमा गरेको छुइनँ नि त। So I also want to try it भनेर मैले एउटा इन्टरभ्यू चाहिँ दिइरहेको छु। यो पनि मलाई भन्नु मन लागेको थियो, इन्टरभ्यू दिएको थिएँ होइन, त्यसको चाहिँ मेरो रिजल्ट आउनेवाला छ। अन्त मेरो रिजल्ट आयो भने चाहिँ I might go out for work भनेर हुन्छ नि, आउट इन्डियामै हो तर कहीँ चाहिँ जान्छु म कामको लागि। त्यो चाहिँ जब फाइनल इन्टरभ्यूको रिजल्ट आउँछ, के कसो हुन्छ एकदम स्योर भइसकेर मात्रै म तपाईँहरूलाई त्यसको अपडेट दिन्छु। अन्त मैले चाहिँ यो इन्टरभ्यू दिएको कसैलाई पनि भनेको छुइनँ होइन, literally not even my parents. मैले चाहिँ यो मेरो साथीको थ्रु मैले इन्टरभ्यू दिएको थिएँ होइन, एन्ड मलाई त्यो वर्थ it लागेर के त it's good, like I have to work. युट्युबको त अब कन्टेन्ट क्रिएट गर्नु हो नि त होइन, कन्टेन्ट त म जहाँ बसेर पनि जसरी नै क्रिएट गरिहाल्छु, तर I have to work भनेर मैले कति सोचेँ। अब एक्लै बस्दा झन् कतिवटा सोचहरू आउँछ। इफ तपाईँहरूलाई याद छैन भने म चाहिँ एकदमै डरलाग्दो ओभर थिङ्कर हो होइन, यति साह्रो सोध्छु म, त्यहीँको त्यहीँ मान्छेलाई पक्लाहरू बनाइदिन्छु सोचेर बेसी कुराहरू हुन्छ नि, यति साह्रो ओभर थिङ्क गर्छु हुन्छ नि। अब समटाइम्स त मलाई नै डर लाग्छ, त्यो त्यति साह्रो ओभर थिङ्क गर्छु क्या त म चाहिँ। अन्त त्यही भएर मलाई I also wanted to work, त्यही भएर मैले इन्टरभ्यू दिएको छु। अब त्यसको I hope result राम्रो आओस्, तपाईँहरू पनि मेरो लागि प्रे गर्नुहोस् मेरो रिजल्ट राम्रो आओस् भनेर होइन। अन्त वान्स the इन्टरभ्यूको रिजल्ट आउँछ, सो म तपाईँहरूलाई मजाले कहाँ जान्छु, के गर्छु, के काम हो भनेर चाहिँ म तपाईँहरूलाई भन्नेछु। टिल then अब मेरो के के हुन्छ घरमै, कस्तो कस्तो कन्टेन्ट हुन्छ होइन, त्यो हेर्दै गर्नुहोस्। अहिले चाहिँ म मेरो घरमा छु। अब आफ्टर फ्यु डेज चाहिँ I'll go back to Siliguri because I miss Kenny दादा, मोनिका नाना एन्ड प्रितिका एन्ड काखिम टु। काखिममा यस्तो खाने बानी भएको छ कि इभिनिङ भएपछि यहाँनिर त we don't get anything like टाइपहरू पाउँछ, तर त्यो पनि अहिले म बाहिर जान नसकेको कारणले खाँदिनँ। अन्त यस्तो क्रेभिङ्स हुन्छ, अन्त यस्तो क्रेभिङ्स हुन्छ कि अम्बो कस्तो भोकहरू लागेर आउँछ, तर म आफूलाई कन्ट्रोल गरेर बस्छु। अन्त हिजो चाहिँ मैले यति डरलाग्दो क्रेभिङ भएर चाहिँ राति मैले रामेन खाएको थिएँ कि त्यो भिडियो चाहिँ तपाईँहरूलाई मैले यसको यो जस्तो सकिन्छ त्यसको पछाडि हालिदिन्छु, मिड नाइट क्रेभिङ्स भनेर होइन। अम्बो एउटा रामेन किनेर आएको थिएँ, मलाई राति यस्तो साह्रो परेको, ज्वरो आइरहेको थियो, पिलो दुखिरहेको थियो होइन, तर पनि मलाई चाहिँ होस् जेसुकै होस् म खाइदिन्छु, अब म कसैको सुन्दिनँ, मेरो दिमागको पनि सुन्दिनँ, मेरो दिलको पनि सुन्दिनँ, म मेरो मनको मात्रै सुन्छु भनेर चाहिँ राति चाहिँ मैले रामेन खाइदिएँ। अन्त अपडेट चाहिँ यति हो। अहिले मलाई अहिले पनि ज्वरो आइरहेको छ हल्का होइन, तर ठिकै छ। अहिले चाहिँ म दबाई खाएर अलिक सन्चो भएर चाहिँ मैले किन गाइजहरूलाई यत्तिकै राखिरहनु, केही न केही त भन्नु पऱ्यो होइन, केही न केही त पोस्ट गर्नु पऱ्यो, जे पनि तपाईँहरूले त हेरिदिनुहुन्छ नि त, त्यही भएर चाहिँ मैले बनाएर हालेको। Till then you guys also take care. So guys अहिले चाहिँ बज्दैछ रातिको 11:30 होइन। हाम्रो दुधेमा चाहिँ 11:30 चाहिँ it's like हुन्छ नि मिड नाइट। हामी चाहिँ सिलगढीमा चाहिँ एक्चुली 11:30 11 यस्तै टाइममा खाना खान्छु, तर दुधे आएपछि चाहिँ हामी 8 बजी खाना खाएर 9 बजी सुतिसकेको हुन्छु। मम्मीहरू चाहिँ सुतिसक्नु भएको हुन्छ, म चाहिँ फोन चलाएर बसिरहेको हुन्छु होइन। अहिले पनि मम्मीहरू सुतिसक्नु भयो, तर म चाहिँ यस्तो फोन चलाउँदा चलाउँदा मलाई यस्तो भोक लाग्यो। अन्त दिउँसो मलाई बाबाले रामेन ल्याइदिइराख्नु भएको थियो होइन, त्यो रामेन चाहिँ अब म बनाएर खान्छु 11:30। मेरो मिड नाइट क्रेभिङ्स मेटाउनुको लागि चाहिँ म खान आँटेको छु 2X spicy Buldak ramen. यहाँ चाहिँ मैले रामेन ल्याइसकिसकेको छु, अन्त यहाँनिर कराई पनि ल्याइसकेको छु। अब चाहिँ म यहाँनिर बनाउँछु रामेन। यहाँ चाहिँ मैले अलरेडी रामेन बोइल गर्नुको लागि हालिसकेको छु। अन्त गाइस यो रामेन भन्ने चिज चाहिँ कस्तो चाहिँ होला है, अम्बो यति साह्रो क्रेभिङ हुन्छ, यति साह्रो क्रेभिङ हुन्छ, खाए पनि बिजाउँछ, बिमार हुन्छ होइन। मलाई चाहिँ झन् लिटरली यस्तो ज्वरो आएको थियो अघि होइन, तर पनि मैले चाहिँ जेसुकै होस् भनेर चाहिँ रामेनको चाहिँ अति भूत जस्तो को हिँड्दैछ रातिको 12 बजी चाहिँ, आमामामा अति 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 बेसी क्रेभिङ भएर चाहिँ अह म जसरी पनि खान्छु भनेर चाहिँ उठेर चाहिँ बनाएर खाँदैछु होइन। आमाले चाल पायो भने चाहिँ अहिले मलाई मार्छ, तर पनि अब रामेन हो होइन, मुटुको टुक्रा यसरी रामेनले त यसरी घोच्छ कि, तर पनि के गर्नु, खानै पर्यो होइन साथीहरू। यहाँ चाहिँ मैले रामेन बोइल गरिसकिसकेँ। यहाँ चाहिँ छ मेरो मसाला होइन। अब चाहिँ म हालेर खान्छु। अनि तपाईँहरूले चाल नै पाइसक्नु भइसक्यो होइन, बिहाइन्ड the camera मेरो सिक्रेट फ्रेन्ड छ जसको म नाम लिँदिनँ को हो भनेर चाहिँ होइन, पछि म भ्लग एन्ड गर्ने बेलामा भन्छु। अन्त अब चाहिँ म यसलाई मजाले मिक्स गरेर डमडम खान्छु। तपाईँहरूलाई पनि खानु मन लाग्यो होला नि, बनाएर खानुहोस् ल। थुकायो साथी तिम्रो मुखमा? नबोलिकन न सोचिन्छ भनेर। मलाई चाहिँ ससेजहरू खानु मन लाग्छ कि, तर यस्तो राति हुँदो खाँदा चाहिँ मलाई न ससेज मनपर्छ न अन्डा मनपर्छ, ओन्ली रामेन। अनि बाबा मम्मीले चाल पाएन मलाई कुट्छ। यो चाहिँ अहिले यस्तो देख्दैछ होइन, अब यसलाई चाहिँ म खोल्छु तपाईँको सामने नै। आहा, कस कसको मुखमा थुकायो नि। बिहाइन्ड the camera मेरो साथीले चाहिँ भात खाँदैछ।
पर्दैन
अनुहार देखाएको छुइनँ त हौ, तर खाना देखाउनु चाहिँ के भयो।
नदेखा मलाई अल्छी लाग्छ यस्तो मन पर्दैन।
चुप, 12 बजी राति भात खाँदै अल्छी लाग्छ, लाज हुन्छ भनेर पो गाइस। मैले चाहिँ यहाँ चडक्कसँगले मोलेँ होइन, यस्तो पिरो देख्दैछ, यस्तो स्पाइसी देख्दैछ। गाइस कसको मुखमा थुकायो। ल गाइस अब चाहिँ खानुपर्छ मस्तले होइन, यस्तो मुखमा थुकाइसक्यो। आज झन् कस्तो फ्लेभर आयो भन्नु त, त्यो अकबरेवाला हुन्छ नि। I know तपाईँहरूलाई मलाई देखेर खानु मन लाग्दैछ, I'm so sorry. यसले त साह्रो बनाउने रहेछ। मेरोमा नाचोस पनि छ, त्यो पनि लिएर आउँछु ल। यो पनि मैले ल्याएको थिएँ कि, अब यो हालिकन खान्छु म। अब चाहिँ नाचोससँग खाइदिउँ है, साह्रै पिरो भयो। खप्पल सप्पल पछाडि गर्दा चाहिँ अब चाहिँ खानु भन्नु त। यसको फ्लेभर मन परेन गाइस, कस्तो ट्याङ्गी न ट्याङ्गी। मलाई प्लेन खानु मन थियो कि, अमेरिकन लेस थिएन नि त। I don't know, यति चाहिँ म खानु सक्छु कि सक्दिनँ, पुरा साह्रो पऱ्यो।
गाइज, मैले चाहिँ आधी खाएँ होइन, अन्त आधी खान सकिनँ किनभने अति पिरो भयो। मैले डल्लै मसला हालेको थिएँ नि त, अरू बेला भए चाहिँ खानु सक्थ्यो होला क्या, यस्तो राति उँधो भएर मैले खानै सकिनँ। मेरो साथीले पनि भात खाइसकिसक्यो होइन। अन्त त्यही भएर अब चाहिँ मेरो भ्लग चाहिँ म यहीँ एन्ड गर्छु, किनभने मैले यो भ्लग चाहिँ अर्कोसँग कन्टिन्यू गर्छु भनेर नै सोचेर बनाएको हो नि त। त्यही भएर स्टार्ट नगरी यो बिचबाट गरेर चाहिँ म भ्लग एन्ड गर्छु भनेर सोचेको थिएँ। अब चाहिँ म भ्लग एन्ड गर्छु, अति पिरो भयो होइन, मुख सुक्खु लगाएर ब्रस गरेर सुत्छु नि त। त्यही भएर अहिलेसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। Keep supporting, keep loving. I love you all. Bye.